पछिल्लो 24 घण्टामा थप 316 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यसैसँग कुल संक्रमितहरूको संख्या 13,500 पुगेको छ। उनीहरूमध्ये 3,154 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 12 जनामा कोरोना भाइरस संक्रमितहरू भेटिएका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा 30 असारसम्ममा परीक्षा नियन्त्रण कार्यालयमा पुर्याउन निर्देशन दिएको छ। नोभल कोरोना भाइरस कोभिड-19 महामारीका कारण एसईई हुन नसकेपछि आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा तयार पारेर पठाउन निर्देशन दिएको हो। गुल्मीका 45 जना कोरोना संक्रमितहरू डिस्चार्ज भएका छन्। विभिन्न स्थानीय तहका आइसोलेसन सेन्टरमा 14 दिन बसेकाहरू डिस्चार्ज भएका हुन्। जिल्लामा कोरोना भाइरस संक्रमितहरूको संख्या 324 पुगेको छ। प्रदेश 2 मा 37 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। जनकपुर स्थित प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणका क्रममा महोत्तरीमा 29, रौतहटमा 5, धनुषामा 3 जनामा संक्रमण भेटिएको छ। 165 जनाको PCR परीक्षण गरिएकोमा 37 जनाको रिपोर्ट पोजिटिभ आएको ल्याबका निर्देशक राम विनय शाहले जानकारी दिएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढेको हो। निगमले गरेको निर्णय अनुसार पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 2 रुपियाँले मूल्य बढेको छ। दार्चुलामा घाँस काट्न जाँदा भिरबाट लडेर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा मार्मा गाउँपालिका 4 थामुकीकी 35 वर्षीय भगीरथी महरा र शल्य शिखर नगरपालिका 4 कुरेधारकी 15 वर्षीय कलावती ठगुना रहेको प्रहरीले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले केपी शर्मा ओलीलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्न आग्रह गरेका छन्। ओलीले पछिल्लो पटक भारत र नेपालकै नेताहरू मिलेर आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खोजिएको दावी गरेका थिए। यसलाई लिएर नेकपाकै नेताहरूले ओलीमाथि प्रश्न गरेका छन्। काठमाडौँको आकाशमा पनि सलह देखिएको छ। काठमाडौँ महानगरपालिका 16 वनस्थली क्षेत्रमा सलहको ठूलो समूह देखिएको स्थानीयले बताएका छन्। काठमाडौँको उत्तरमा पर्ने नागार्जुन र रानीवन क्षेत्रमा पनि सलह देखिएको छ। 14 जेठमा अछामको बयलपाटा अस्पतालमा मृत्यु भएका रमा रोशन गाउँपालिका 5 का 45 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। भारतबाट गौरी फान्टा नाका हुँदै जेठ 27 गते अछाम पुगेका उनको क्वारेन्टाइनबाट घर फर्किएपछि मृत्यु भएको थियो र त्यही मृत्यु भएको व्यक्तिको कोरोना भाइरस रिपोर्ट पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय अछामका प्रमुख झनकराज ढुङ्गानाले जानकारी दिएका छन्। खानेपानी तथा ढल व्यवस्थापन विभागका सिनियर डिभिजन इन्जिनियर राजकुमार साक्य विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनले 10,77,50,453 रुपैयाँ अवैध आर्जन गरेको अख्तियारको आरोप छ। दाङको अन्न भण्डार मानिने देउखुरी क्षेत्रमा सलहले मकैबारीमा ठूलो क्षति पुर्याएको छ। मंगलबार दिउँसो राप्ती गाउँपालिका, राजपुर गाउँपालिका, गढवा गाउँपालिका र लमी नगरपालिकामा यस किराले आधा घण्टामा सो क्षेत्रको आधा भन्दा धेरै मकैबारी उजाड बनाएर हिँडेको गाउँपालिका 2 बाराखुटीका किसान वासुदेव नेउपानेले बताएका छन्। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,04,63,561, निको हुनेहरूको संख्या 57,08,993 र मृत्यु हुनेहरूको संख्या 5,09,325 पुगेको छ। अमेरिकामा कोरोना भाइरस संक्रमितहरूको संख्या 26,91,229, निको हुनेहरूको संख्या 11,22,655 र मृत्यु हुनेहरूको संख्या 1,28,936 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 13,564, निको हुनेहरूको संख्या 3,194 र मृत्यु हुनेहरूको संख्या 29 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।